ज्योतिषको दुनियाँमा कुण्डलीको सातौं घरमा सूर्य बस्नु भनेको एउटा निकै शक्तिशाली तर उति नै विरोधाभासले भरिएको अवस्था हो। यो साझेदारीको घर हो र जब ग्रहहरूका राजा सूर्य यहाँ आएर बस्छन्, यसले जीवनमा तेजस्वी प्रकाश पनि ल्याउँछ र उस्तै प्रचण्ड चुनौतीहरू पनि। आउनुहोस्, यही तेजस्वी तर चुनौतीपूर्ण स्थितिको गहिराईमा डुबुल्की मारौं।
अब हेर्नुहोस्, वैदिक ज्योतिषले सूर्यलाई ग्रहहरूको राजा मान्छ। सूर्य भनेको हाम्रो आत्मा हो, हाम्रो म भन्ने भाव, हाम्रो अहंकार अनि राजकीय शक्ति पनि हो। यो हाम्रो पहिचान र शक्तिको मूल केन्द्र हो।
तर सोच्नुहोस् त, जब यही राजा, यही शक्तिशाली सूर्य आफ्नो सिंहासन छोडेर अरूको घरमा, मतलब साझेदारी र सम्बन्धको घरमा गएर बस्छ भने के होला? हो, यहीँबाट सुरु हुन्छ खास ज्योतिषीय कथा र द्वन्द्व।
ल, आजको हाम्रो चर्चामा हामी पाँचवटा मुख्य विषयमा केन्द्रित हुनेछौँ। साझेदारीको अग्निपरीक्षा, राजकीय प्रतिष्ठा र व्यापारिक द्वन्द्व, घरबाट टाढाको यात्रा, शरीर र मनको सङ्घर्ष र अन्त्यमा अहंकारबाट शान्तितर्फको बाटो।
सुरु गरौं पहिलो खण्डबाट, साझेदारीको अग्निपरीक्षा। यहाँ हामी हेर्छौं सूर्यको त्यो प्रचण्ड तापले विवाह र गहिरो सम्बन्धको नाजुक डोरीलाई कसरी असर गर्छ।
धेरैजसो शास्त्रीय ग्रन्थहरूले के भन्छन् भने सातौं घरको सूर्य दाम्पत्य सुखको लागि त्यति राम्रो मानिँदैन। अब किन त? किनभने सूर्यको प्रकृति नै अलि अहंकारी र तातो हुन्छ, जसले सम्बन्धको कोमलतालाई जलाइदिन सक्छ। यो 32 भन्ने अङ्कले एउटा निकै महत्त्वपूर्ण कुरा बताउँछ। ज्योतिषीय मान्यता अनुसार यो योग भएका मानिसहरूको वैवाहिक जीवनमा स्थिरता आउन प्राय 32 वर्ष कुर्नुपर्ने हुन्छ। त्यसभन्दा अगाडि कि त विवाहमा ढिलाइ हुन्छ कि त चुनौतीहरू आइपर्छन्।
ल, अब प्रश्न उठ्छ, यस्तो समस्या आउनुको कारण के हो त? पहिलो कुरा त हो सूर्यको अहंकार। यसले जीवनसाथीसँग वैचारिक मतभेद र झगडा गराइरहन्छ, जसले गर्दा सम्बन्धमा मानसिक तनाव बढ्छ। दोस्रो, केही ग्रन्थहरूले यस्तो व्यक्ति अलि बढी नै कामुक र विलासी स्वभावको हुन सक्ने पनि संकेत गरेका छन्। र सबैभन्दा गम्भीर कुरा, यदि सूर्य कुनै पाप ग्रहबाट पीडित छ भने यस्तो व्यक्तिले आफ्नो जीवनसाथीलाई सम्मान नगर्ने र सम्बन्धमा धोका दिने सम्मको अवस्था हुन सक्छ।
तर हरेक कुराको अर्को पाटो पनि हुन्छ। ज्योतिषमा पनि त्यस्तै छ। यहाँ एउटा मुख्य अपवाद के छ भने यदि सूर्य आफ्नै घर अर्थात् सिंह राशिमा बसेको छ भने यसको नकारात्मक प्रभाव निकै कम हुन्छ। बरु यस्तो अवस्थामा व्यक्ति आफ्नो एउटै जीवनसाथीप्रति एकदमै वफादार हुन्छ। ल, अब दोस्रो खण्डतिर लागौं, राजकीय प्रतिष्ठा र व्यापारिक द्वन्द्व। यहाँ हामी हेर्छौं यो स्थिति कसरी एउटा दुईधारे तरवार जस्तो बन्छ, जसले एकातिर सार्वजनिक जीवनमा सम्मान दिलाउँछ भने अर्कोतिर व्यक्तिगत साझेदारीमा ठूलो सङ्घर्ष निम्त्याउँछ।
हो, यो स्थितिको सबैभन्दा चम्किलो र राम्रो पक्ष नै यही हो। सातौं घरको सूर्यले व्यक्तिलाई एक किसिमको राजकीय तेज दिन्छ, एउटा छुट्टै आत्मविश्वास। यसैले गर्दा सरकार, ठूलाबडा वा अधिकारीहरूबाट मान सम्मान र फाइदा मिल्छ। समाजमा उनीहरूको एउटा बलियो पहिचान बन्छ।
यहाँनिर शक्तिको एउटा गजबको विरोधाभास देखिन्छ। एकातिर समाजमा उच्च पद र प्रतिष्ठा पाइरहेको हुन्छ, तर अर्कोतिर त्यही सूर्यको तेज र अहंकारले व्यापारिक साझेदारीमा चाहिँ म ठूलो कि तँ ठूलो भन्ने अवस्था ल्याइदिन्छ, जसले गर्दा पार्टनरसिपमा बारम्बार उतारचढाव वा घाटा बेहोर्नुपर्ने हुन सक्छ।
अब लागौं तेस्रो खण्डतिर, घरबाट टाढाको यात्रा। यो खण्डले भौतिक यात्राको कुरा मात्र गर्दैन, बरु व्यक्तिको आत्माभित्रको बेचैनीको पनि कुरा गर्छ।
फेरि अर्को एउटा महत्त्वपूर्ण अङ्क आयो 25। शास्त्रीय मतहरूलाई हेर्ने हो भने यस्तो योग भएका व्यक्तिहरूको जीवनमा 25 वर्षको उमेरतिर एउटा ठूलो मोड आउँछ। प्राय यही उमेरमा उनीहरू आफ्नो जन्मघर, जन्मभूमि छोडेर टाढा वा विदेशतिर लाग्छन्।
यो यात्रा सुरुमा सङ्घर्षपूर्ण भए पनि अन्तमा गएर फलदायी नै हुन्छ। तर बाहिर जति नै सफलता मिले पनि भित्र मन भने प्राय अशान्त र बेचेन रहिरहन्छ। मानौ कतै पनि मन अडिन नसकेको जस्तो एउटा निरन्तर अस्थिरताको अनुभव भइरहन्छ।
अब जाउँ चौथो खण्डमा, शरीर र मनको सङ्घर्ष। सातौं घरमा बसेको सूर्यले हाम्रो शरीरमा सोझै के कस्ता असरहरू पार्छ त? आउनुहोस्, त्यो पनि हेरौँ।
अब हेर्नुहोस्, सूर्यले सातौं घरबाट सिधै पहिलो घरलाई हेर्छ, जुन हाम्रो शरीरको घर हो।
यसको सीधा असरले केही शारीरिक समस्याहरू देखिन सक्छन्, जस्तै पहिलो, आँखामा कुनै दोष वा दृष्टि कमजोर बनु, दोस्रो, अनुहारमा चमकको कमी देखिनु वा शरीर अलि दुब्लो पातलो हुनु, र तेस्रो, यसले हाम्रो पाचन शक्ति, जसलाई जठराग्नि भनिन्छ, त्यसलाई असन्तुलित बनाउन सक्छ। त्यसैले खानपानमा विशेष ध्यान दिनुपर्ने हुन्छ।
अब हामी आइपुगेका छौँ हाम्रो अन्तिम र सायद सबैभन्दा गहिरो खण्डमा, अहंकारबाट शान्तितर्फको मार्ग। यो खण्डले यो ज्योतिषीय योगको व्यावहारिक असरभन्दा पनि यसले सिकाउने आध्यात्मिक र मनोवैज्ञानिक पाठको बारेमा कुरा गर्छ।
यो स्थितिको सबैभन्दा ठूलो द्वन्द्व र जीवनभरको सिकाइ भनेकै स्व अर्थात् म र पर अर्थात् अरू बीचको सन्तुलन खोज्नु हो। आफ्नो पहिचानलाई पनि जोगाउने तर अरूसँग कसरी मिलेर अघि बढ्ने, जीवनको सबैभन्दा ठूलो परीक्षा नै यही बन्छ।
यो योगको भित्री सत्यलाई एउटा कुराले एकदमै राम्रोसँग बताउँछ। मान्छे बाहिर जति नै शक्तिशाली र आत्मविश्वासी देखिए पनि भित्र ऊ उति नै एक्लोपन र अपमानको डरले त्रस्त हुन सक्छ। यो बाहिरी चमक र भित्री डरबीचको एउटा गहिरो लडाईँ हो।
त्यसो भए समाधान के त? शान्ति कसरी मिल्छ? यस स्थितिको अन्तिम पाठ यही हो, वास्तविक सुख र मानसिक शान्ति जीवनको पछिल्लो भागमा मात्रै मिल्छ, जब व्यक्तिले आफ्नो अहंकारलाई जित्न सिक्छ, त्यसलाई पार गर्न सिक्छ।
तर के यी सबै चुनौती नै चुनौती हुन् त? के कुनै समाधान छैन? ज्योतिषले यहाँ एउटा आशाको किरण पनि देखाउँछ। सातौं घरको सूर्य पक्कै पनि एउटा परीक्षा हो। तर यदि यही सूर्यमाथि देवगुरु बृहस्पति जस्तो शुभ ग्रहको दृष्टि परेको छ भने त्यो एउटा अचूक औषधि जस्तै हुन्छ। बृहस्पतिको सकारात्मक प्रभावले सूर्यको नकारात्मक असरलाई धेरै हदसम्म कम गरेर एउटा सुखी र सफल जीवनतर्फ लैजान सक्छ।